त्रिभुवन विश्वविद्यालयको जनसङ्ख्या अध्ययन केन्द्रीय विभागले गरेको अध्ययन अनुसार नेपालमा चोटपटकका घटना नियन्त्रणमा नआउँदा स्वास्थ्य प्रणालीमा ठूलो चुनौती देखिएको छ। विभागको अध्ययनले चोटपटकका घटनाले गरिबी बढाउने र दिगो विकासमा समेत बाधा पुर्याउने निष्कर्ष निकालेको छ। अध्ययनले सडक सुरक्षा र मनोसामाजिक परामर्श सुधारको लागि नीतिगत पहल गर्न सुझाव समेत दिएको छ। एक रिपोर्ट।
त्रिभुवन विश्वविद्यालय जनसङ्ख्या अध्ययन केन्द्रीय विभागले गरेको अध्ययन अनुसार नेपालमा चोटपटकका घटना नियन्त्रण हुन नसक्दा देशको स्वास्थ्य सेवा प्रणालीमा चुनौती सिर्जना गरेको छ। अध्ययनले चोटपटकको असरले गरिबी बढाउने र दिगो विकासमा बाधा पुर्याउने भएकाले चोटपटकका घटनालाई कम गर्न तथ्यमा आधारित नीति निर्माणको आवश्यकतामा जोड दिएको छ। विभिन्न कारणले चोटपटक लाग्ने व्यक्तिमध्ये 64.1% पुरुष रहेका छन्। ठूला चोटपटक लागेका 75% पुरुष 44 वर्षभन्दा कम उमेरका छन् भने 40% 25 वर्ष मुनिका छन्। 15 देखि 24 वर्षको उमेर समूह सबैभन्दा बढी जोखिममा रहेको अध्ययनले देखाएको छ। पुरुषको तुलनामा 50 वर्षभन्दा माथिका महिलाहरू चोटपटकको उच्च जोखिममा रहेका छन्। उमेर र लिङ्ग अनुसार फरक फरक जोखिम देखिएको छ। कृषक र विद्यार्थी सबैभन्दा बढी चोटपटक लाग्ने समूहमा रहेका छन्। कृषि, युवा तथा सक्रिय जनसङ्ख्यामा चोटपटकको जोखिम पनि उच्च रहेको छ। चोटपटकका कारण उपचारका लागि बिरामीले सरदर 5.9 दिन अस्पतालमा बस्नु परेको तथ्याङ्कले देखाएको छ। विभिन्न कारणबाट घाइते भएका मध्ये बिजुलीको करेन्ट लागेर अस्पताल भर्ना भएका, सडक दुर्घटनाबाट घाइते भएकाले सबैभन्दा लामो समयसम्म अस्पतालमा उपचार गर्नु परेको देखिएको छ। चोटपटक लागेका बिरामीमा परेको मनोसामाजिक असरले उनीहरूलाई दीर्घकालसम्म सताइरहने र चोटपटक पछिको जीवन कष्टकर हुन्छ भन्ने अध्ययनको तर्क छ। चोटपटक लागेका बिरामीहरूलाई उचित समयमा उद्धार र उपचार गर्न सके धेरै बिरामीलाई अकालमा ज्यान जानबाट बचाउन सकिन्छ। यस्ता बिरामीमध्ये एक तिहाईले मात्रै तत्काल उपचारको सुविधा प्राप्त गर्ने र बाँकीले स्थानीय स्तरमा उपचार गराउनु पर्ने बाध्यता रहेको छ। घर र वरिपरिको वातावरणका 46.9%मा चोटपटक लाग्ने अध्ययनले देखाएको छ भने 31.7%लाई सडकमा चोटपटक लाग्ने गरेको देखाएको छ। त्यस्तै कर्मस्थल र खेतबारीमा भने तुलनात्मक रूपमा कम चोटपटक लाग्ने गरेको अध्ययनको निष्कर्ष छ। दुर्घटनाका जोखिमबारे सर्वसाधारणमा चेतनाको कमी हुनु चोटपटकका प्रमुख कारण औल्याइएको छ। तीव्र गति तथा मदिरा सेवन गरेर लापरवाही रूपमा सवारी चलाउँदा मानवीय त्रुटिका कारण हुने दुर्घटना 75% रहेको छ। दुर्घटनाका कारण हुने चोटपटकले व्यक्तिलाई घाइते, अपाङ्ग वा मृत्यु गराउने मात्र नभई परिवारमा गम्भीर आर्थिक बोझ थपिन्छ। भौतिक क्षति वा शारीरिक समस्याका साथै चोटपटकले मनोवैज्ञानिक असर पनि पर्ने गरेको छ। चोटपटकका घटना न्यूनीकरण गर्न सडक सुरक्षालाई बलियो बनाउनु पर्ने, उपचारमा लाग्ने व्यक्तिगत खर्च कम गर्न स्वास्थ्य बीमाको दायरा र आपतकालीन कोष विस्तार गर्नुपर्ने तथा बिरामीलाई परेको मनोवैज्ञानिक असरलाई कम गर्न मनोसामाजिक परामर्श सेवालाई समावेश गर्नुपर्ने लगायतका सुझाव अध्ययनले दिएको छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट।